ए ल ल ल भयो।
बाइकमा चाहिँ नि मुटु चाहिँ यस्तो घरि घरि चाहिँ छोड्ने, यहाँतिर त गाडीले रोक्नु जस्तो रोक्नु जस्तो भएको।
पुरा लामो छ नि त यो पुल त नि, हाइट पनि त्यस्तै छ फेरि उँधो। आम्बो यार,
तल त्यो कहाँ हो यो? राम राम
आधी मात्रै हुँदैछ भर्खर।
माछा चाहिँ थियो होला नि। हुन्छ आउनुहोस्। के आँटले ल्याउनु भयो? हुन्छ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अनि आजको भ्लग भनेको चाहिँ हाम्रो इलामतिर दिवस दाजुले गाडी किने अरे, यो गाडी किन्नु छ साथी भएर रिकन्डिसनमा। अनि अहिले हाम्रो उता पनि काम थियो, सकेर अहिले चाहिँ गोबी धारातिर छौँ हामी। सो अनि अब चाहिँ हामी सायद यहाँ तलको भाईरल पुलमा जान्छौँ होला, लामो भाईरल पुलमा। सो अनि आज चाहिँ हामी चारजनाको राइड हो। छ केटाहरू अहिले देखाइन्छ, अहिले देखाउँछु को को छ भनेर। कामसाम भइसक्यो, खाजासाजा खाइसक्यो। अनि सट्टै गाडीलाई हल्का कुदाउँ ल।
दुईजना गाइजहरू यहाँ हुनुहुँदो रहेछ।
साथीभाइ रिकन्डिसन के हो, पछाडि गाडी आएको छैन
त्यो चाहिँ हो। छैन छैन।
के हो?
फाइनली
म त यत्तिकै होला भनेर सोचेको। रास्ता हमारा मालुम होइन, इलामको त चोक चोक थाहा छ नि मलाई, गल्ली गल्लीमा। चियाबारीको त नामै मात्र हो हुन त, चियामा छैन। उनीहरूले चाहिँ चिया र माछा चियाबारी जस्तो देखिँदैन है, धारै मात्र छ अनि यो।
राइट।
सो फाइनली हामी चाहिँ पुलतिर आउनु लाग्छौँ। 10 मिनटमा चाहिँ हामी इलामको भाईरल पुल भन्छ, तर अग्लो लामो छ होला सायद होइन। केटाहरूको बाइक बिचारो हुँदैन होला सायद। इलामको भाईरल पुल आउन सक्नुहुन्छ, बाटो चाहिँ कता उँधो उँभो उँधै होला। यस साथ चाहिँ दिइरहेछ। बाटो त के बनाएर छ
बाटो तलबाट त एकदम राम्रो दामी।
हामीलाई के जता पनि दामी हुन्छ। अरूले बाइक चाहिँ पुऱ्याएको थियो भने त जस्तै ठाउँमा पनि पुऱ्याउँछ जस्तो लाग्छ मलाई। हिँड्ने चाहिँ हुनु पऱ्यो होइन।
हो राइट now.
बाइकको लागि त त्यो पुलले चाहिँ कुन कुन ठाउँ जोडिएको रहेछ हौ?
खै पारीको ठाउँ त के पो भन्थ्यो हौ, बिर्सिहालेँ। खोला चाहिँ सेती खोला हो,
राम्रो रहेछ त ठाउँ है। रोड आएपछि दामी भइहाल्छ होइन। निकै बेर लाग्छ कि क्या मुला।
लाग्दैन हौ। जस्ट 10 मिनट
अनि 10 मिनट बाइकमा भनेको त कतै टाढो हो। भाले
फाले फाले फाले।
यहाँदेखि चाहिँ बनिँदै रहेछ बाटो,
यहाँदेखि अफरोड लाग्छ ल। अब अफरोड चाहिँ यस्तो दामी छ नि,
धुलो उठेर कहाँ
धुलो मात्रै उड्दैन।
बाटो पनि स्पिडमा त टर्निङै नपुग्ने रहेछ क्या। तर बनाउनु चाहिँ बनाएको है खतरै हो।
बाटो चाहिँ एकदम खतरनाक बाटो चाहिँ अब चाहिँ एकदम एकदम खतरा आउन लाग्यो गाइज।
एक नम्बरमै रहेछ नि गाडी त, 3 नम्बरमा चाहिँ पुग्यो हौ। डरायो दिवस दाजु पनि अब त। सम्हालके सम्हालके ब्रोहरू। ल भाईरल पुल अस्तिदेखि जाने जाने भनेको प्लान नभएको,
प्रो राइडरहरूलाई के हुन्छ यस्तो बाटोले केही असरै गर्दैन नि।
बाटो त
बाटो चाहिँ हुनु पर्यो, हुनु चाहिँ पर्यो, अप्ठ्यारो सजिलो बाल्यो भने
एकजना डबल सिङ्गल थाहै भएन।
थाहै भएन, त्रिपल लोड पनि थाहै हुँदैन। सजिलो पनि होइन, अप्ठ्यारो पनि होइन, मिडियम साइजको ओह्रालो चाहिँ हो।
अलिक ओह्रालो चाहिँ ज्यादा।
सक्नुहुन्छ गाइज, भाईरल पुल हो यो चाहिँ इलामको। सो एकदम धेरै लामो छ यो चाहिँ होइन, अनि अग्लो पनि छ, एकदम धेरै बबाल छ। म चाहिँ यहाँ माथि चढेँ गाइज ल। ओ my God. ए ल ल ल ल पालै पालो ल।
पछि पछि आइज न, साह्रो हल्लिन्छ होला। पुल रहेछ अर्को है,
पुल छ त अर्को
सानो तिनो मुटु हुनेहरू चाहिँ यहाँ आउँदैन, आए पनि बाइक चाहिँ चलाउँदैन जस्तो लाग्यो मलाई। रिगटा रिगटा चले चले जस्तो पनि लाग्यो। सो यो चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू भिजिट गर्न। यो चाहिँ इलाम हो, इलाम त इलामै हो। त्यता यो इलाम चियाबारी चाहिँ ऊ माथि
चियाबारी माथि छ।
यो चियाबारी होला। अनि त्यहाँ 10 मिनट जस्तो लाग्छ बाइकमा। आउन सक्नुहुन्छ, एकदम मोबाइल चाहिँ मेरो नझाट्ने।
झऱ्यो भने कहाँनिर सेती खोला हौ।
सो केटा अब कस्तो लाग्छ हौ पुल? दामी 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 भइरहेछ, सबैजना आउन सक्नुहुन्छ यहाँनिर। त्यही हो, यहाँ मुनिको देखाइदिउँ न, भिर यस्तो छ क्या, खोला तल यस्तो छ वरिपरि नजारा। के बोलो न यहाँनिर ल। सो हामी चाहिँ बाइक लिएर चाहिँ त्यहाँ बाइक चाहिँ त्यहाँ राख्यौँ, फेरि चलेछ कि छैन भिडियो पनि। अनि बाइकमा चाहिँ मैले भिडियो बनाएँ, अहिले भरे यता जाँदा चाहिँ बनाउँछु। फर्स्ट टाइम आउँदा चाहिँ डर हुन्छ मलाई, अघि जस्तो डर लागेन नि अहिले। त्यो खोला अरे यहाँ हेर न, यो उयो छ नि, यो तल छ नि, यो सेती देवी भन्ने मन्दिर यहाँ रहेछ है। पुलै तल छ। अनि त्यो यहाँ सेती देवीको त दर्शन यति गर्नुलाई यहाँ गइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ क्या, यस्तो हेर्नु न, पुल चाहिँ यो हो नि त। सो दामी छ, यहाँ माथिको डाँडाहरू पनि राम्रो छ। इलाम बजार भन्ने चाहिँ त्यो माथि त्यो चियाबारी देखिएको ठाउँ होला सायद, यो होला चियाबारी इलाम। खासै धेरै लाग्दैन रहेछ इलामबाट। बाइक चाहिँ चलाउनुलाई एकदम लास्टै डर लाग्यो, फर्स्ट टाइमहरू भएर होला। त्यही त्यस्तोदेखि आएर नि यहाँ चाहिँ टिकटक बन्द हुनु चाहिँ यहाँ पर हो। टिकटक बनाउँदाखेरि चाहिँ।
केही भन्न चाहन्छौ भने सही भन।
ल केही भएन, सेफ जोड्ने।
विकास बाबु आउनु ल, जाँदा पनि हुन्थ्यो होला, जाने कि जाने?
ल होइन जानु, दर्शक पनि त चाहियो, फुटबल मात्रै खेलेर हुन्छ।
फर्स्ट टाइम आएको पुलमा इलाम पुलमा बिस्तारै हिँड है। ल हामी पर बस्दै गर्छौँ ल,
ल ल ल
ब्याग छोड्यो ल है। सो देख्न सक्नुहुन्छ यहाँदेखि पुलको नजारा। यता स्पिड कुद्यो, मान्छेहरू छ पुलमा, लास्ट डराउँछ क्या अब। गाडी त 2 नम्बर त हाल्नै भएन, 1 नम्बरमा हाल्यो, डर लागेर। यहाँ मुनि त्यो चाहिँ यस्तो डेडली छ यहाँ मुनि भ्यू चाहिँ, मुनि हेऱ्यो भने त रोडबाटै कटाउँछु। हुन्छ आउनुहोस्, डर डर लाग्दो रहेछ।
के आँटले ल्याउनु भयो?
हुन्छ अरू त होइन, यहाँ मुनिको भ्यू चाहिँ देखाउनु खोजेको क्या खोलामा, यहाँ माथि खोला। मुटु काप्ने खालको छ नि हो। म कुदाउनु यहाँनिर अब चाहिँ डर लाग्नु छोड्यो, यहाँ आएपछि आधी हुँदा जस्तो छ। व्यवस्था कहाँ पुग्यो पुग्यो, म चाहिँ यही देखाउनु भनेर आएको क्या यहाँको भ्यू। मोबाइल झर्छ भनेर चाहिँ डर लागिरहेछ, तर नझर ल। यहाँ मुनि खोला बगेको देख्न सक्नुहुन्छ, बब्बाल डर लाग्दो। सो त्यसै भाइरल भएको होइन रहेछ क्या। गाडी मुला कति नम्बर छ, 2 नम्बर नै थिएछ नि मुलाई। यहाँदेखि हेर्नुहोस् न, अझ स्पिड जानु पऱ्यो। हटिन रहेछ नि त्यो मान्छे आउँदैछ यहाँ। यो नि त। खासै डर त नलाग्दै रहेछ हौ होइन, पुल नयाँ भएर नहल्लिएको क्या, हल्लिनु भने त डर लाग्दो हुने नि सुरुमा त। तर मलाई डर त डरै लाग्यो यस्तो, फेरि यतादेखि जाँदा ओह्रालो ज्यादा रहेछ नि त, त्यही भएर। सो अब देखाइदिउँ न तल गएर, यता वारीदेखि पनि भ्यू। यहाँदेखि देखिरहेको छ पुल चाहिँ मुनि, केटाहरू कहाँ आउँदैछ आउँदैछ। के खाने कि जाने हो? खाजा खाने कि जाने हो के? यहाँदेखि यस्तो डेडली देखिरहेको छ, आमा यस्तो छ, यस्तो डेडली छ आमा। मान्छेहरू पुरा पोलकै पुगेन रहेछ। के खाने अरे ओइ, के खाने? केटाहरू के खान्छ आएर भन्छ होला। चटपटी बन्छ आन्टी, चटपटी बन्छ, बनाइदिनुहोस् न। यता चाहिँ फोटो नखिच्ने
ल के भन्न चाहनुहुन्छ ल?
त। इलाम बजारदेखि 10 मिनट मात्रै लाग्छ, एकदम बबाल दामी छ।
तल।
हावा चल्यो भने त त्यो घाँस चाहिँ यस्तो दामी छ, देख्नुहोस् सक्नुहुन्छ। सो अब हामी चाहिँ घुमिसक्यौँ, अब घर जाने हो। अगाडि बनाउँदिनँ पनि होला सायद।
बबाल बबाल छ।
सो आजको भ्लग चाहिँ यति नै हो। Thank you for watching, video हेरिदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद। सो अर्को नेक्स्ट भ्लगमा भेट्नेछु। Thank you for watching,